यो नारायणी नदी किनारको बाढी आइसकेपछिको दृश्य हो दर्शकबिन। त्यतिखेर यस्तो अवस्थामा थियो नारायणी नदी किनार। यस्तो कुरूप अवस्थामा रहेको नारायणी नदी किनारलाई चितवन महोत्सव गर्नका लागि उद्योग वाणिज्य सङ्घ चितवनले सम्याएर अहिले यति सुन्दर बनाएको दर्शकबिन। यस वर्ष आएको बाढीले यस नदी किनारलाई निकै कुरूप बनाएको थियो, यहाँका संरचनाहरूलाई ध्वस्त पारेको थियो र सँगसँगै यहाँ निकै ठुलो खाडल समेत बनेको थियो। एक हिसाबले भनौँ नारायणी नदी किनार आउन लायक जस्तो थिएन। यही पौष 25 गतेदेखि माघको 10 गतेसम्म चितवन महोत्सव आयोजना गरिँदैछ। उक्त महोत्सवका लागि उद्योग वाणिज्य सङ्घ चितवनले यस नदी किनारलाई सम्याएको हो दर्शकबिन। यहाँ डोजर लगाएर सँगसँगै बाहिरबाट माटो ल्याएर पुरेर नदी किनारलाई सम्याएको छ। उद्योग वाणिज्य सङ्घ चितवनले यस नारायणी नदी किनारको कुरूप बनेको दृश्यलाई सम्याएर यही नदी किनारमा किन महोत्सव गर्नु परेको हो र नारायणी नदी किनारप्रति उद्योग वाणिज्य सङ्घको यति धेरै चासो किन आयो र सँगसँगै यस नदी किनार सम्याउनका लागि सरकारी निकायहरूले कतिको भूमिका खेले, कतिको सहयोग गरे, यी लगायतका विषयमा हामीले उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सुमन कुमार श्रेष्ठसँग छोटो कुराकानी गरेका छौँ। उद्योग वाणिज्य सङ्घ चितवनले चाहिँ सायद यो नारायणी नदी किनारकै छेउमा जोडिएको भएर होला, तपाईँहरूले नारायणी नदी किनारलाई चाहिँ अलि बढी चासोका साथ चाहिँ हेरिरहनुहुन्छ, बेला बेलामा विवादास्पद गतिविधि पनि गर्नुहुन्छ र राम्रो पनि गराइरहनु भएको छ। यसपालि कुरूप बनेको नारायणी नदी किनारलाई तपाईँहरू आफैले चितवन महोत्सवकै लागि भनेर सम्याउनु भयो, राज्यले पनि आँट गर्न नसकेको कामलाई तपाईँहरू एउटा निजी क्षेत्रको एउटा संस्थाले चाहिँ गर्नुभयो। नारायणी किनारलाई नै तपाईँहरूले किन रोजिरहनुहुन्छ, यसको चाहिँ अलिकति प्रश्न पारिदिनु न।
पक्कै पनि हो, यहाँहरूको क्वेरी चाहिँ एकदम राम्रो छ होइन। तर महोत्सव गर्दै गर्दाको अवस्थामा हिजोको दिनमा हामीले 3टा महोत्सव त क्याम्पसहरूमा गऱ्यौँ स्टार्टिङमा। त्यसपछि चाहिँ अनि चौथो महोत्सवबाट जब नारायणीमा आयौँ त्यतिखेर यो टापे घारी थियो, यहाँ फोहोर थियो, यहाँ शौच गर्ने ठाउँको रूपमा डेभलप भएको थियो। तर जब हामीले महोत्सवको लागि भनेर यो स्थान चुनिसकेपछि त्यसलाई सम्याउन, त्यसलाई रोक्न र अनि त्यसपछि बिस्तारै बिस्तारै यसको आम्दानी त्यहीँ हाल्दै हाल्दै अहिले जुन किसिमको डेभलपमेन्ट भएको छ त्यो चाहिँ महोत्सवकै एउटा परिकल्पना हो भन्छौँ। र मलाई याद छ, म जब यो उद्योग वाणिज्य सङ्घमा छिरेँ र महोत्सवको दौरानमा यहाँ चाहिँ त्यतिखेर सुरु सुरुमा राफ्टिङको व्यवस्थापन थिएन, राफ्टिङ हुन्छ कि हुँदैन भन्ने पनि थाहा थिएन। तर हामीले जब चाहिँ चितवन महोत्सवले यो राफ्टिङलाई सुरुवात गर्यो अनि राफ्टिङको पनि अलिकति सम्भावना देखिसकेपछि व्यावसायिक हिसाबले यहाँ राफ्टिङको व्यवसाय सुरु भयो। त्यो कारणले गर्दाखेरि पनि हामी चितवन महोत्सवले चाहिँ केही न केही सम्भावना छ है भनेर उजागर गर्ने काम गर्ने गरेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँ रोजिएको पनि हो त्यो बेलादेखि। तर तथापि अहिले आएर चाहिँ जुन किसिमले कुरूप बनेको थियो अनि हामीले चाहिँ अन्य ठाउँ पनि नहेरेको होइन, हेऱ्यौँ, तर यो ठाउँमा गर्दाखेरिको जति चाहिँ आनन्द छ, जति दर्शक प्रदर्शकहरू आउनुहुन्छ, जति आनन्द लिनुहुन्छ, त्यो चाहिँ अन्त पाइन्न कि भन्ने हिसाबले पनि हामी यहाँ आएका हौँ। र यो बनाउने क्रममा चाहिँ भरतपुर महानगरपालिकाबाट पनि हामीले समन्वय गरेर आदरणीय मेयर साहब, उपमेयर साहब, हाकिम साहबहरूकोसँग एउटा चाहिँ बसिसकेपछि उहाँहरूले पनि यसलाई अगाडि बढाउनुपर्छ र यही अनुसार यसलाई अगाडि बढाउँ भनेर जुन आश्वासन दिनुभयो त्यही भएर पनि हामीलाई आँट आएर हामीले करिबन 15 दिनमै नै यसलाई चाहिँ एउटा स्वरूपको रूपमा ढाल्न सफल भयो।
अब तपाईँहरूले महानगरलाई चाहिँ जोडी चाहिँ रहनु भएको छ, यो तपाईँहरूको बाध्यता हो या महानगरले चाहिँ आर्थिक सहयोग गरेको छ या चाहिँ तपाईँहरूकै आर्थिक सहयोग हो, आर्थिक कुरा जोडिन्छ, ठ्याक्कै आर्थिक सहयोग चाहिँ कसको भएको छ यो सम्याउनलाई?
होइन, पक्कै पनि हो, यहाँहरूले राख्नुभएको क्वेरी चाहिँ एकदम नै सही छ होइन। तथापि महानगरबाट हामीलाई चाहिँ जति खर्च हुन्छ त्यसमा 50% हामी सपोर्ट गर्छु भन्नुभएको छ। तथापि अहिलेसम्म चाहिँ हामीले जति गऱ्यौँ होइन, जति बिलहरू सबै कलेक्सन भइसकेका छैन। हिजोको दिनमा जुन यहाँ पाङ्गो माटो ल्याउनलाई नारायण नदीको जुन नहरबाट हामीलाई सहयोग भयो, उहाँले चाहिँ सहजीकरण गरिदिनु भयो, त्यो हामीले ल्याएर पुर्न सफल भयो। त्यसपछि यहाँ डोजर लाग्यो होइन, भ्याकु लाग्यो, अनि ग्रेडर रोलरहरू लाए, ती सबैको बिल नआइसकेको कारणले गर्दाखेरि टोटल खर्च यति भन्ने कुरा नआएको कारणले गर्दाखेरि महानगरसँग त्यो किसिमको डायलग हुन सकेको छैन। तर उहाँहरूको आश्वासन अहिले पनि हामी तपाईँहरूलाई सपोर्ट गर्छु भन्नुभएको छ, त्यो चाहिँ हामी पक्कै पनि गर्नुहुनेछ भनेर हामी ढुक्क छौँ, त्यो बाध्यता होइन
जस बाहिरबाट माटो पनि हामीले ल्याएर पुर्यौँ।
एकदम होइन। यहाँ नत्र त करिबन 600 टिप त हामीले पाङ्गो लिएर आयौँ, त्यसै गरेर ग्राभल लिएर आयौँ, त्यो नगरिकन त यहाँ यो लेभलमा आउने सम्भावनै थिएन नि।
नारायणी नदी किनारमा करोडौँ रुपैयाँ खर्च गरेर सी बिच मोडलमा विकास गर्ने भनी यो ढलानको संरचना बनाइएको थियो र यो भरतपुर महानगरपालिकाको गुरु योजनामा बनेको संरचना हो र यस संरचनाका कारण नै नारायणी नदी किनारले किनारतर्फ च्यापेको र किनारतर्फ खाल्टो पारेको विश्लेषणहरू समेत त्यतिखेर भएको थियो। हामी त्यो रिपोर्टिङ पनि गरेका थियौँ र अहिले भने माटो ल्याएर सम्माइएको छ। यो अर्को वर्ष पनि फेरि यो माटो नबगाउला भन्न सकिन्न। यसतर्फ भरतपुर महानगरपालिकासहित सरकारवाला निकायहरूले निकै चासो दिनुपर्ने देखिन्छ। दर्शकबिन, यहाँ सी बिच मोडलमा विकास गर्न भनी करोडौँ खर्च गरेर यो ढलानको संरचना बनाइएको छ। सँगसँगै फुटपाथ पनि बनाइएको थियो नारायणी नदी किनारको छेउमा। यसरी नदी किनारमा लाखौँ खर्च गरेर करोडौँ खर्च गरेर भौतिक संरचनाहरू बनाउनतर्फ भन्दा पनि सामान्य तरिकाले नदीले बिगारेको जुन सम्याएको भागलाई, जुन सम्भव भागलाई चाहिँ जसरी नदीले बिगार्छ त्यसलाई सामान्य तरिकाले सम्याएर मात्र छोड्नतर्फ अब भरतपुर महानगरपालिकासहित सम्बन्ध सरकारी निकायहरू र यसै गरी जसरी अहिले उद्योग वाणिज्य सङ्घले सम्माएको छ, यसै गरी निजी सङ्घ संस्थाहरू, जिम्मेवार निजी सङ्घ संस्थाहरूले चासो दिनुपर्ने देखिन्छ। दर्शकबिन, यहाँ अब पनि फेरि लाखौँ करोडौँ खर्च गर्ने भन्दा पनि यसरी नै बाँकी रहेको भाग जुन पुलतर्फको भाग छ त्यतातर्फ पनि सामान्य तरिकाले माटोले मात्रै सम्याएर छाड्ने हो भने नारायणी नदी किनारको सौन्दर्यता पनि बढ्ने र यसले बाढीले जुन पुर्याउने क्षति छ त्यसको क्षति पनि एकदम कम हुने चाहिँ विश्लेषण गर्न सकिन्छ। चितवन आजका लागि क्यामेरामा विनय आचार्यका साथमा हिरालाल आचार्य, डायमन्ड।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।